म त अहिले धेरै पीडित छु। मेरो दुईटा छोरा छन्, बाहिर जान लागेका छन्, मसँग पैसा छैन। सबैले मुद्दा हालेका छन्, मैले मुद्दा हाल्न सक्ने पैसा क्षमता पनि छैन मसँग। सन्तोषले मलाई त्यति तनाव दियो।
उनीहरू दुईजनालाई बजारमा अब कसले भेट्नुभयो अथवा देख्नुभयो होइन, बजारमा देखेपछि लु घर जाउँ, गाउँको समस्या, गाउँको ऋण लिएर गाउँको हामी कतिजनाको घरबार उठिसक्यो, पैसाकै कारणले गर्दा हामी पनि त खान पाउँदैनौँ, लाउन पाउँदैनौँ, दुःखले कमाएको पैसा तिमीहरू चाहिँ लिएर हिँड्ने, अहिले अब ऋण तिर्नु पर्दैन भनेर सम्पत्ति लिने भनेर यता डिभोर्स हाल्ने, मलाई सम्पत्ति चाहियो, यसले गाउँले ऋण जसुकै गरी तिरोस् भन्ने, अनि शारदाले त्यस्तो विभिन्न नाटकहरू गरेर चाहिँ यता डिभोर्स हाल्ने, अनि उता घर गाउँमै नबस्ने, घरमा चाहिँ एउटा बुढो भएको ससुरामा।
पटक पटक मलाई माग्न जाँदा छैन भन्ने टार्ने, त्यसै आलटाल गरेर उहाँले टार्नु भएको छ। त्यही कारणले गर्दा मलाई राति श्रीमानले कुटपिट गर्नुहुन्छ, मेरो घरमा झैझगडा भइरहेछ। हामीलाई पीडक बनाउने, हामीलाई मर्न बाध्य बनाउने सन्तोषका बुढाबुढी हुनु। हेर्नु, हामीलाई अहिले यस्तो आरोप लगाएर मिडियामा छ्यापछ्याप गरेको छ। यसको छानबिन हुनैपर्छ। हामी स्थानीयको माग छ, दोषीलाई कारवाही गर्नैपर्छ, तर हामी पीडित पक्षको पनि माग सुनवाई हुनुपर्छ। हामी महिलालाई सापट्टि लिने अनेक बहाना भएर सापट्टि लिएर चाहिँ हाम्रो घरबार बिगारेर ऊ उल्टै मिटर ब्याजमा लगाएर दुनियाँको घरबार उठाएर हिँड्ने मान्छे अहिले हामीलाई मिटर ब्याजी भनेर, के अपराधी भनेर दुनियाँ जाल झेल गरेर यो खेल खेलेको छ।
त्यो चाहिँ अब ऋणको मामलामा उनीहरू दुईजना एकदम झगडा गरिरहने, त्यो शारदाले चाहिँ सन्तोषलाई कुटिरहने। अहिले पनि म उसकै अगाडि पनि भन्न सक्छु, म त त्यहाँ घरै अगाडि मेरो त खेत पनि छ, अनि यसो केही काम गरिरहँदा पनि अहिले चाहिँ एक वर्षै भइसक्यो कुटिरहने, तथा नाम श्रीमानलाई गाली गर्ने, कुट्ने, त्यस्तो त सामान्य गरिरहने। यता घर उनीहरूको चाहिँ बाटोपट्टि आँगन छैन कि हाम्रो खेतपट्टि आँगन छ कि, अनि देख्ने, अनि किन यस्तो गरेको भन्दा यसले मलाई त सबै ऋण मलाई थाहा नभइकन ल्याएर यसो गर उसो गर थाहा छैन मलाई भन्ने, त्यो तिर्नु नपरोस् भन्ने बहानामा हिजो ऋण ल्याउन्जेल खुसी हुन्जेल सँगै बाइकमा चढ्ने हिँड्ने सबैसँग पैसा उठाउने थाहा हुँदैन थियो भने उसले उठाउने ठाउँमा चाहिँ पैसा किन विभिन्न गालीहरू गरेर उठाएकी छिन् त।
न्याय दिलाउने बहानामा पीडित पक्षको मात्रै कुरालाई लिएर मिडियाहरूमा फेक समाचार आएको हुँदा घटनाको बारेमा सत्य तथ्य जानकारी लिनका लागि पीडित शारदा र त्यहाँका स्थानीयसँग विस्तृत जानकारी लिई दुवै पक्षको कुरा सुनवाई हुनुपर्छ। अहिलेसम्म एकतर्फी न्याय मात्र भएको हुँदा शारदा स्वयंसँग भेटेर कुरा गर्न पाउनुपर्छ भन्ने हामी स्थानीयहरूको माग छ। माथि उल्लेखित मागहरू मिडिया वाइज गरी पीडित शारदा र पीडित
कमलामाई नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 61की तीर्थमाया कमिनीले 2079 असोज 27 गते कमलामाई नगरपालिका 5 का एक स्थानीय वर्ष 44 का सन्तोष थापालाई घर खर्च शीर्षकमा रु 40 लाख ऋण दिएको लिखत कागजमा औँठाछाप गरिन्। वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालद्वारा हस्ताक्षरित मन्जुरीनामामा भनिएको छ, ऋणी भक्तबहादुर थापाका छोरा सन्तोष थापाले तीर्थमाया कमिनीबाट घर खर्च प्रयोजनका लागि लिएको रकम रु 40 लाख कर्जा आउँदो 2079 माघ 20 गतेभित्र चलन चल्ती अनुसारको एक मुष्ट सामा ब्याज बराबरको रकम फिर्ता गर्नेछु। उक्त उल्लेखित समयभित्र सामा ब्याज सहितको रकम नबुझाएको शर्तमा मेरो घर जाए जेठाबाट कानुन बमोजिम असुल उपर गराइलिनुहोला भनी गराइएको कागज कागजमा मात्रै सीमित भएको छ। 61 वर्षीय तीर्थमाया कमिनी अहिले सोही लेनदेनको कारण बिचल्लीमा परेकी छिन्। परिवारलाई समेत थाहा नदिई विश्वास गरेर त्यत्रो रकम एउटा कागजको भरमा बुझाएकी तीर्थमायाले आफ्नो नाममा भएको 10 धुर जग्गा समेत सोही कारणले गुमाउन पुगेको सुनाउँछिन्। उनी भन्छन्, मैले सोही लेनदेनका कारण आज सडकमा पुगेँ। आफ्नो नाममा भएको त्यही जग्गा पनि आफूले थाहै नपाई ऋणीले अर्कैलाई बेचिदिइसकेछ। तीर्थमाया कमिनी एउटा प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्तै कयौंले 5 लाख, 10 लाख, 20 लाख, 30 लाख गरी लाखौं लाख एक व्यक्तिलाई बुझाएका छन्। कमलामाई नगरपालिका वडा नम्बर 4 निवासी दशौं व्यक्तिको लाखौं रकम एक व्यक्तिले ऋणको नाममा चलाएका छन्। ती उनै व्यक्ति हुन् सन्तोष थापा। केही दिन अघिदेखि विभिन्न सामाजिक सञ्जाल, समाचारका हेडलाइन, युट्युब यस्तै नामको पेरिफेरीमा रङ्गिएको छ। विद्युतको पोलमा एक महिला र पुरुषलाई बाँधिएको, महिलालाई बाँधेर चरम यातना दिएको, शरीरभरि निलडाम देखिएको, मरणासन्न हुने गरी महिलालाई कुटपिट गरिएको, यस्तै यस्तै समाचार र यो प्रकृतिको घटना झल्काउने तस्बिरले र समाचारले सामाजिक सञ्जालमा खुब चर्चा बटुल्यो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार गएको आइतबार अर्थात् 2080 पौष 8 गते अपराह्न करिब 5 बजेको समयमा कमलामाई नगरपालिका वडा नम्बर 4 बस्ने सन्तोष थापाको श्रीमती वर्ष 37 की शारदा थापालाई निजकै घरमा श्रीमान लगायत स्थानीय केही व्यक्तिले बन्धक बनाइराखेको भन्ने सूचनाको आधारमा प्रहरी घटनास्थलमा पुगेको थियो। प्रहरी घटनास्थल पुग्दा घर नजिकैको बिजुलीको पोलमा बाँधिएको अर्धचेत अवस्थामा महिलालाई फेला पारी अस्पताल भर्ना गरिएको र घटनामा संलग्न भएको आशंकामा केहीलाई नियन्त्रणमा लिएको प्रहरीले जनायो। यस घटनामा संलग्न पीडित भनिएकी महिलाका श्रीमान लगायत स्थानीय 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख राजकुमार सिलवालले बताए। प्रहरी प्रमुख सिलवालका अनुसार घटनास्थलबाट अर्धचेत अवस्थामा महिलालाई उद्धार गरिएको र हाल सेफ हाउसमा उक्त महिलालाई राखिएको छ। पीडित भनिएकी महिला शारदा थापाले शरीर बन्धक सम्बन्धी कसुरमा जाहेरी दरखास्त दिएपछि नियन्त्रणमा लिएका व्यक्तिलाई बुधबार जिल्ला अदालतबाट 7 दिनको म्याद थप गराई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता यसै घटनालाई लिएर कमलामाई नगरपालिका 4 का स्थानीयले बिहिबार दिउँसो पत्रकार सम्मेलन मार्फत विज्ञप्ति जारी गरेका छन्। विज्ञप्ति मार्फत स्थानीयले भनेका छन्, लेनदेनको विषयलाई लिएर कमलामाई नगरपालिका 4 सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात कुटपिट भएको भन्ने अफवाहजनक मिडियाबाजी र प्रहरी प्रशासनको गतिविधिप्रति हाम्रो घोर आपत्ति छ। स्थानीयका अनुसार पीडित भनिएकी महिला र उनका श्रीमान दुवैको मिलेमतोमा उक्त घटना भएको हो। तर यस घटनासँग कुनै पनि सम्बन्ध नै नभएको व्यक्तिलाई सामान्य सोधपुछका लागि भन्दै प्रहरीले जबरजस्ती स्थानीयलाई थुन्ने काम गरेको छ। यो कार्य प्रहरी प्रशासनको ज्यादती हो। यस्ता कार्य हामीलाई स्वीकार्य छैन। हामी आम स्थानीय नागरिकहरू अब प्रहरीका विरुद्ध आन्दोलनमा उत्रन्छौँ भन्दै स्थानीयले आक्रोश पोखे। पत्रकार सम्मेलन मार्फत संयुक्त हस्ताक्षर सहितको विज्ञप्ति जारी गर्दै पीडितलाई थप पीडित बनाउने गरी भएको मिडियाबाजी र प्रहरी प्रशासनको गतिविधिप्रति स्थानीयको घोर विमति रहेको उल्लेख गरेका छन्। स्थानीयले घटनामा संलग्न भएका व्यक्तिलाई मात्रै आवश्यक अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्नुपर्नेमा घटनाको कुनै पनि सरोकार नै नभएको व्यक्तिलाई सामान्य सोधपुछका लागि भन्दै प्रहरी कार्यालयमा बोलाएर जबरजस्ती थुन्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरे। कमलामाई नगरपालिका 4 स्थित वर्ष 42 का विष्णु कुमार ढकालकी श्रीमती जानुका ढकालले आफ्नो श्रीमान उक्त घटनामा कुनै पनि कुरामा नजोडिएको भए पनि प्रहरीले सामान्य सोधपुछका लागि प्रहरी कार्यालय बोलाएर जबरजस्ती श्रीमानलाई थुनेको भन्दै आक्रोश व्यक्त गरिन्। पीडित भनिएकी महिला शारदा थापाले व्यक्तिगत स्वार्थ र रिसिभीको कारण जसको नाम लिइन् उनैको एकतर्फी कुरा सुनेर प्रहरीले स्थानीयलाई नियन्त्रणमा लिनुको साथै प्रहरी र मिडिया त्यसैको मात्रै कुरा सुनेर सत्यतालाई तोडमोड गर्न लागि परेको स्थानीयको आरोप छ। यता प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको भए पनि पीडित भनिएकी महिला शारदा थापा र उनका श्रीमान सन्तोष थापाबाट चाहिँ आफूहरू चरम पीडामा रहेको स्थानीयवासी बताउँछन्। स्थानीय भन्छन्, पीडित भनिएकी महिला शारदा थापा र उनका श्रीमान सन्तोष थापाले विभिन्न बहानामा विगत 3 वर्ष यता स्थानीयको करिब 1 करोड 50 लाख व्यक्तिगत रूपमा ऋण लिएका छन्। कुनै पनि पेसा तथा व्यापार व्यवसाय नभएका थापा दम्पतिले विभिन्न बहानामा लिएको यत्रो ऋण तिर्न नसक्ने स्थिति छैन। स्थिति भए पनि मनसाय नै छैन। दिनदिनै साउले ऋण तिर्नका लागि च्याप्न थालेपछि आफ्नो नाममा भएको जग्गा र घडेरी पनि सन्तोष थापाले आफ्नै श्रीमती शारदा थापाको नाममा पास गरिदिएको स्थानीय बताउँछन्। त्यति मात्रै होइन, श्रीमतीको नाममा रहेको घर जग्गा समेत साउले हडप्छ भनेर भए भरको घडेरी र जग्गा फेरि श्रीमतीको नामबाट भदा भाइको नाममा पास गरिएको छ। सन्तोष थापाकी श्रीमती शारदा थापा छोरा पढाउने सिलसिलामा केही महिना यतादेखि काठमाडौँमा बस्दै आएकी छिन्। उनका श्रीमान सन्तोष थापा पनि श्रीमती र छोरा भेट्ने सिलसिलामा कहिले काठमाडौँ त कहिले सिन्धुली गरिरहन्छन्। सोही सिलसिलामा गएको पौष 6 गते थापा दम्पति सिन्धुली घर आएका थिए। उनीहरू घर आएको थाहा भएपछि सन्तोष थापालाई ऋण दिने केही व्यक्ति र केही स्थानीय उनीहरूको घर पुगेका थिए। घर पुगेका ती व्यक्ति देख्ने बित्तिकै सन्तोषकी श्रीमती शारदा थापाले मेरो घर तोडफोड गर्न आएको भन्दै ती घरमा आएका व्यक्तिलाई तथा नाम गाली गलौज गरेपछि शारदाका श्रीमान सन्तोष थापाले स्वयं आफ्नी श्रीमतीलाई बाँधेको र आफूलाई पनि बाँध्न लगाएको प्रत्यक्षदर्शी छिमेकी एक स्थानीय महिला बताउँछिन्। प्रत्यक्ष रूपमा उक्त घटना निहालेकी ती छिमेकी महिलाले भनिन्, आफ्नी श्रीमतीलाई पनि बाँध्ने र आफूलाई पनि बाँध्न लगाउने स्वयं सन्तोष थापा नै हुन्। बरु त्यहाँ पुगेका स्थानीयले चाहिँ उनीहरू आफैले बाँधेको डोरी फुकाइदिएर त्यही निगरानी गरेर बसिरहेका थिए। शारदा थापाले त्यही व्यक्तिहरूकै अघि आफू झुन्डिएर आत्महत्या गर्ने र सबै गाउँलाई प्रहरीले लान्छ जस्ता अभिव्यक्ति समेत दिएको उक्त छिमेकीले बताइन्। सोही घटना समयमा प्रत्यक्षदर्शीका अनुसार शारदा थापा र त्यहाँ भएका व्यक्तिले प्रहरी कार्यालयमा समेत फोन गरेका थिए, तर प्रहरी भने त्यो समयमा घटनास्थल पुगेन। उनका अनुसार यदि त्यहाँबाट फोन गरेको बेला प्रहरी त्यहाँ पुगेको भए उक्त घटना सायद घट्ने थिएन। प्रहरी प्रशासनकै अगाडि सन्तोष थापाकी श्रीमती शारदा थापाले आफ्नो श्रीमानको मुखमा थुक दिएर गालामा दुई चड्कन हान्दा पनि प्रहरी मूक दर्शक बनेको यथार्थलाई बेवास्ता गरी आफ्नो ऋण उठाउन गएका व्यक्तिहरूलाई नै विभिन्न आरोप लगाई कारबाही गरिएको घटनाप्रति स्थानीय भने रुष्ट छन्। घटनालाई नजिकबाट निहालिरहेका स्थानीयका अनुसार शारदा थापा र सन्तोष थापा काठमाडौँबाट प्लानिङ अनुसारै सिन्धुली आएका हुन्। सिन्धुली आएपछि शारदा थापाले सन्तोष थापासँग सम्बन्ध विच्छेदको मुद्दा जिल्ला अदालतमा दर्ता गरेकी थिइन्। सम्बन्ध विच्छेदपछि श्रीमानको अंशबाट आफूले कानुन सम्मत पाउनुपर्ने सम्पत्ति आफूले लिने र त्यसपछि श्रीमानको नाममा केही सम्पत्ति नहुने हुँदा आफूहरूले लिएको ऋण असुल उपर गर्नु नपर्ने मनसाय हुन सक्ने स्थानीयको आशंका रहेको छ।